नमस्ते सेवा सेवाने हवा है। आज फेरि तपाईँहरूको माझमा धेरै दिन बाद भिडियो लिएर आएको छु र आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो प्रकारले देखाउने छु भन्दाखेरि है, आज 2024 23 तारिक बुद्ध पूर्णिमा होइन को दिन आज हाम्रो बाबुखोला, हाम्रो जुन मेरो म बस्ने ठाउँ, मेरो गाउँ है, मेरो जन्मभूमि है, मेरो जग्गा र त्यस आज हाम्रो बुद्ध पूर्णिमाको दिन देवी पूजा है, देवी पूजा छन्। र त्यही देवी पूजाहरू पहिला पहिला हाम्रो बाजे बराजुको पालोदेखिको नै मान गरी मान्ती गरी ल्याउने एउटा पूजाआजा गरी ल्याउने एउटा चलन छ। त्यसरी नै आज हामीहरू पनि त्यही हामी पूजाआजाहरू गर्नुको लागि हामी यहाँबाट घरबाट निस्केर जान आँटेको छौँ, रेडी सेडी भएर है। र त्यहाँनिर चाहिँ कस्तो रहेछ र कस्तो प्रकारको रहेछ है, तपाईँहरू पनि अचम्म लाग्दो है, अचम्म लाग्दो एउटा नदेखेको कुराहरू पनि देख्नु पाउनुहुन्छ। किनभने अब देवी देउरालीहरूको स्थान चाहिँ यस्तो जग्गामा हुन्छ अरे कि पुर्खौको भनाइमा, उहिले बाजे बोजूको भनाइमा है, जहाँ पवित्र रूप अनि जहाँ चौखुनितो छ त्यहीँनिर स्थान हुन्छ अरे देवी देउरालीको। देवी देउराली चाहिँ त्यही स्थानमा बस्छ अरे सधैँ आज पनि है। तपाईँहरूले देख्नुहुन्छ है, अचम्म लाग्दो छ देवी देउरालीले बास राखेको ठाउँहरू तपाईँहरूलाई देखाउने छु। र जति पनि मेरो भिडियो हेर्नुभएका सम्पूर्णलाई है, म के भन्नु भन्छु भने हजुरहरूको जति नै मैले सपोर्ट पाएँ त्यति नै म तपाईँहरूलाई भिडियो देखाउने छु। र जति सक्दो म यस भिडियोलाई सेयर गरिदिनुहोस् होला, ताकि एक तपाईँहरूले त्यस मन्दिरको दर्शन नपाए पनि एक सेयर अनि सब्सक्राइब लाइक गरिदिनु भयो भनेदेखि तपाईँहरूलाई पूर्ण होस् कि तपाईँहरूले दर्शन पाउनुभयो त्यस मन्दिरको भनेर है। हेर्नुहोस् न, फ्रुट्सहरू बोकेर, ब्याग स्याग बोकेर है जाँदैछौँ मन्दिरतर्फको बाटोमा है। र ओ तपाईँहरूले देख्नु भइरहेको होला है, यो के होला, यो के होला, यो पनि के होला भनेर है। र ऊ परालिलो ऊ बी पाकिसकेको छ है। यहाँनिर चाहिँ हाम्रो फरेस्टबाट होइन जति पनि प्लान्टहरू, जति पनि रुखपातहरू हुन्छ नि, यहाँनिर स्टक गरेर है रोप्ने गर्छन्। अब चाहिँ जङ्गलभित्र पस्नुपर्छ। टक्क यहाँबाट चाहिँ होइन तल्लो बाबुखोला भन्छ पार्ट 2, यहाँबाट देखिन्छन् मजाहरू। यो के को रुख होला होइन। यहाँबाट चाहिँ टक्कै जाँदा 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 जाँदै यहाँबाट सर्टकट जाने बाटो छ फेरि। यो चाहिँ अघिको बाटोबाट चाहिँ तल्लो बाटो भेटेको, यहाँबाट चाहिँ सर्टकट छ जाने बाटो होइन। यहाँबाट चाहिँ सर्टकट होइन, यहाँ त यो बाटो चाहिँ निस्किनु पर्ने हो होइन। यहाँनिर चाहिँ बनानाको ट्री भनौँ न, रुख, केराको खाँबो। आज चाहिँ एकदम बाटोहरू सरसफाइ गरेछ होइन, एकदम निट एन्ड क्लिन। र धेरै धेरै होइन, 3 वर्ष बाद म यस मन्दिरको बाटो जाँदैछु। किन भन्दाखेरि, किन 3 वर्ष भन्दाखेरि चाहिँ है, 3 वर्ष चाहिँ किन भन्दाखेरि चाहिँ होइन, एक समयमा म चाहिँ यसरी अब जब मलाई जिउमा देउहरू चढ्दै गयो होइन, जब म माङ्पा हुन थालेँ, त्यस टाइमदेखिको यस मन्दिरहरू मलाई प्रायः जस्तो सपनामा आइबस्थ्यो, सपनामा देखाइबस्थ्यो होइन। र म यसरी नै पुर्णेको टाइममा कसैले चाल नपाई र त्यो ठाउँमा जान्थेँ। अनि देखेको जस्तो प्रायः कतिवटा हुन्थेन र कतिवटा छोडिन्थ्यो है। अनि दुई खेप गएँ, दुई खेपमा चाहिँ अब मलाई घरिम घरिम सरसपनामा आएर दुःख नदिनु भनेर यस्तै देवी देवतासँग बाचा बन्धन गरेँ। र फेरि पनि सपनामा आइबस्ने एक कुरो है, र कतिवटा कुरोहरू सोचेको जस्तो नहुँदो रहेछ होइन, आफूले चिताएको जस्तो नहुँदो रहेछ है। र एक दिन चाहिँ म त्यहाँनिर होइन गुफा बस्नु, मतलब एउटा निज ध्यान गर्नुको लागि एउटा सोच भएको थियो। तर त्यो चाहिँ अब होइन बाधा पऱ्यो, भएन, गर्नु पाइनँ। त्यही कारणले हुँदाखेरि चाहिँ म आजदेखिको उता मलाई सपनामा पनि नआउनुहोस् र दुःख पनि नदिनुहोस् र म हत्तपत्त यो ठाउँमा आउँदिनँ पनि भनेर मैले बाचा बन्धन गरेको थिएँ। र आजको दिनमा फेरि म जाँदैछु है, र उनीहरूको जग्गामा गएर उहाँहरूलाई है, यस गाउँको यस देवी देवतालाई होइन कतिवटा कुरोहरू फेरि पनि भन्नेछु, उहाँलाई माग्नेछु होइन यसो साथैमा। र सायद के अब यहाँ चाहिँ शिर जुन त्यो तलको मन्दिरको टुप्पो छ, त्यसको चाहिँ शिर चाहिँ यहाँ पर्छ, यहाँतिर पुग्छ। बाटो चाहिँ यस्तो छ। यो बाटो चाहिँ एउटा हाम्रो गाउँको समाजहरू मिलेर यसरी कतै प्रायः आउने कामहरूमा यसरी जोडेको बाटो हो है। आधी बाटोसम्म मात्रै छ यो चाहिँ होइन, आधी बाटो मात्रै छ यो बाटोहरूमा होइन। र हाम्रो केटाहरूले काम गर्दै रहेछ तलतिर होइन। सट्ट होइन। हाम्रो मामाले चाहिँ फुल रोपिदिँदै रहेछ बाटोमा होइन। यहाँ चाहिँ नझुक्किने होला, केटा हो, केटी चाहिँ होइन नि फेरि। यहाँ चाहिँ गेट छ। सट्टै यहाँबाट चाहिँ जाने बाटो छ है। यहाँबाट सट्टै गयो भने चाहिँ भिड छ, एकदमै डरलाग्दो भिड छ यहाँ मुनि चाहिँ एकदम। यहाँबाट लडेर बाइचान्स तल पुग्यो भने नभन्दा पनि 6-7 किलोमिटर जस्तो तल पुग्छ, त्यस्तो डरलाग्दो भिड छ है। यो त अहिले फिलहाल फिलहाल हाम्रो गाउँघरकोले समाजकोले मिलेर बनाइएको हो, नत्र भने पहिला चाहिँ चारवटा खुट्टाले हिँडेको जस्तै हिँड्नुपर्ने थियो होइन। यहाँनिर चाहिँ यस्तो छ, अनि रुखपातहरू चाहिँ लागिसकेको छ पुरै। यहाँनिर चाहिँ यस्तो छ है। यहाँनिर चाहिँ एकदम भिडहरू छ। यो माथि माथितिर ठुल्ठुलो ओह्रालोहरू छ होइन। यहाँतिर चाहिँ ठुलो ढुङ्गा छ। यहाँबाट ओह्रालो चाहिँ डरलाग्दो भिड यस्तो बनाएको छ अहिले।
बरको पछाडि है। ओ, यहाँ हो। के कुदियो? ओ।
नथर्क्यो होला हौ।
यता आयो।
यस्तो डरलाग्दो छ होइन। ओ, यहाँबाट चाहिँ लहराहरू देख्नु भइरहेको होला तपाईँहरूले होइन। यहाँनिर पनि छ है, एउटा स्थान छ।
गुफा।
र यहाँनिर माथि एउटा ठुलो गुफा जस्तो छ होइन, त्यहाँनिर पनि तपाईँहरूको एउटा डरलाग्दो ठाउँ छ। यहाँ चाहिँ अब यो चाहिँ होइन, एक समय चाहिँ म पुगेको थिएँ यो समय यो जग्गामा चाहिँ होइन, तर अब मेन थान चाहिँ त्यही छ है। यहाँनिर चाहिँ अब एउटा सजिलोको लागि
आइसकेछ त है। त्यही त भनेको त मान्छे मलाई बोकाएको मात्रै होइन, हिजो त कम्ती थियो।
हेरिएको छ होइन। र यति साह्रो मैला कुचुलो भइदिइसकेको रहेछ है। यहाँनिर चाहिँ यो सबै
ल्यायो नि
मन्दिर हो, यहाँ देख्नु भइरहेको छ होइन। यहाँ चाहिँ जहिले पनि पानी पलाइरहेको हुन्छ होइन।
नुन खाएँ
अहिले पनि टन्टला फुल घाम लागिरहेको छ, तर पनि यहाँनिर पानी चाहिँ कहिले पनि सुक्दैन होइन। यहाँनिर चाहिँ पानी यस्तो छ है, यस्तो छ पानी यहाँ चाहिँ होइन।
खाइदिएकै हो कि वर्ष वर्षमा अन्डा मासु खाएको कि
यहाँ देख्नु भइरहेको छ। यहाँनिर चाहिँ यो चाहिँ तपाईँहरूले देख्नु भइरहेको छ होइन, नाग नगेनीको स्थान हो। यहाँ देख्नु भइरहेको यहाँ चाहिँ मूल स्थान हो।
केराको पत्ता
अरे यार, मलाई त टाउको दुख्दैछ नि।
है।
यहाँबाट
पानी त त्यतिकै पुग्दैन नि।
चाहिँ यस्तो गएर चाहिँ यस्तो गरेर चाहिँ ऊ माथिको जरा लडा माथि टुप्पोमा चाहिँ पुगेको। हाम्रो भूपेन दाले एकदम सरसफाइ गर्दैछ,
एकदम मेहनतको साथ भन्नु माथि भन्दैन त, मेहनतको साथ भनेर त है।
मेहनत गरेर है। फाइनल्ली र आजको पूजापाठको सबै थान थपनी स्थानहरू बनाइसकेको छौँ है। र अब दियोबत्तीहरू बाल्नु मात्रै बाँकी छन्। यहाँबाट चाहिँ पानी पलाइदिन्छ है। यहाँ माथिबाट चाहिँ सट्टै ओह्रालो झर्दैछ यहाँ है। हाम्रो यहाँ बाजे पनि हुनुहुन्छ, बाजे होइन।
उँभो पनि धोएर ल्याइदिनुहोस् ल,
यहाँ गणेशको छ।
धोएर ल्याइदिनुहोस् है। के के छ डल्लो फल जति सबै निकाल्नुहोस् ल। फल जति चाहिँ निकाल्नुहोस्, त्यो मिठाईहरू अहिले मिठाई बदामहरू चाहिँ अहिले चाहिँ गणेशजीलाई चढाउने डल्लो फलहरू है। त्यस नाङ्नु चाहिँ के के नाङ्ने गर्ने चाहिँ नगरौँ है। यहाँ पनि देख्दैछु यो फुलहरू पनि धुलो लाउनु
यहाँ चाहिँ जङ्गलको बुढेनीको थान हो।
भाइ
यो चाहिँ आज मैले लिएर चढाइदिएको छु है। सतको सिकारी छ,
भाइ, यहाँ एक एकवटा गणपति गणपति महाराजलाई चढाउनुहुन्छ।
थाहा भएन यो चाहिँ के को हो है।
तपाईँको हातबाट दिनु
र यहाँ पनि यहाँ माथि चाहिँ
भाइ, दिनुहोस्, एक एकवटा दिनुहोस्।
दादा अरे मामा हौ।
सर्वदा सर्वदा।
यहाँ चाहिँ यहाँबाट यस्तो गयो भने चाहिँ यहाँ चाहिँ पूर्वे होइन को थानहरू छ यहाँनिर चाहिँ है। र तपाईँहरूले देख्न सक्नुहुन्छ है, यस्तो अनौठो जग्गा छ, यस्तो ठाउँमा मन्दिर छ। हेर्नुहोस् है, एउटा यो जुन उहिले पुर्खाको सत्ययुग
मैले घरमै पुऱ्याइदिएको हो। पछि दुई पालि त उयसमा दिएको छैन नि त संसारमा। अन्त प्रवेशलाई सबैजनालाई त्यसरी ल्याएको नि त।
सबजना त्यो छुट्टा
ओए यो पनि खिच्न के काटेको हेर त।
मलाई त के हामीलाई त थाहा थिएन।
यहाँ चाहिँ अब व्रतवालालाई यसो खिर चियापानीहरू दिने यहाँ है ठाउँ छ। यो चाहिँ गेटको छेउमा, मन्दिर चाहिँ तल हो।
यहाँबाट।
4 नम्बरको जल चढाउनुहोस्।
कालो दाल थियो नि।
एउटा नोट भेटिदेऊ। 10को नोट भेटी।
10 रुपियाँको नोटहरू त छैनै।
समर्पयामि नमस्करोमि। ओम श्री भगवान बलं समर्पयामि नमस्करोमि। यज्ञोपवीतं समर्पयामि नमस्करोमि। वस्त्रम् उपवस्त्रं समर्पयामि नमस्करोमि। दक्षिणा द्रव्यं समर्पयामि नमस्करोमि। ओम ऋग्वेदाय नमो नमः। पूर्व ऋग्वेदाय नमः।
नानी, मोरा फोटो खिचेर। त्यस्तो अनुहार देखिरहेको खिच्दैन।
फाइनली पूजा पनि गरिसक्यो है। र यो दिपाहरू राखेर है। र अब यहाँनिर हाम्रो बाजेले चाहिँ गर्नुहुँदैछ। र मैले चाहिँ यहाँनिर सबै दियोहरू बालेर भएको देवी देउरालीहरूलाई सम्झाएर होइन, पूजाआजा गरिसक्यो।
यहाँ।